दाइ, हजुरको नाम के? हजुर,
मेरो नाम देवीराम शर्मा, बर्दिया।
कहाँ बस्नुहुन्छ दाइ? बर्दिया।
हजुर,
अनि यहाँ कसरी कसले देखाइदियो दाइ यहाँ?
यहाँ एकजना मेरो सर हुनुहुन्थ्यो, एकजना श्रीधर पण्डित भन्ने, उहाँको मम्मीले यो पहिला एउटा केही पनि काम नबनेको रहेछ।
हजुर
उहाँको छोरा धेरै पटक विदेशको पनि ट्राई गरेको, अनि त्यसपछि गएर लोकसेवा आयोगको पनि ट्राई गरेको।
हजुर दाइ,
अनि उहाँले चाहिँ मलाई भन्नुभयो, तपाईँ फलानु ठाउँमा जानुभयो भने त्यहाँ चाहिँ एकजना सिबतान्त्रिक गुरु हुनुहुन्छ, उहाँले चाहिँ उहाँसँग तपाईँहरू जानु, छलफल गर्नु। मेरो छोरो 4 वर्षदेखि भागेको थियो, त्यो सबै कुराहरू मैले अनि त्यसपछि उहाँलाई सम्पर्क गरेको थिएँ। उहाँले मलाई नै भन्नुभयो, आफैले भन्नुभयो। अनि त्यसपछि म पत्ता लाउँदै लाउँदै उहाँसँग लोकेसन लिएर, उहाँको हजुरको ठेगाना लिएर यहाँ आएँ। यहाँ आएर अनि त्यसपछि गएर सबै पूजापाठ गरेँ, यताउता हजुरहरूले भनेअनुसार सबै कुराहरू गरेँ।
हजुर
उहाँको पनि अमेरिकाको भिसा लागेर जानुभयो, उहाँ पनि त्यस्तै भएको थियो, धेरैपटक काम नबनेर धेरैचोटि काम अट्किएर त्यस्तै भएको थियो।
हजुर
उहाँको पनि अहिले अमेरिकाको भिसा लागेर 2 वर्ष गइसकेको। त्यसपछि उहाँले मलाई त्यही कुरा भन्नुभयो, मैले पनि त्यही अनुसार गरेँ। आज म सफल भएँ, राम्रो खुसी लाग्यो।
हजुर
म भर्खरै अमेरिकन एम्बेसीबाट भिसा लिएर आउँदैछु र पहिलोचोटि यहाँ चाहिँ मेरो भाकल बुझाउनुपर्छ भन्ने ध्येयले म सरासरी यहाँ आउँदैछु।
हजुर दाइ। अनि 4 जनाको भिसा लायो है।
4जनाको, मेरो श्रीमती, छोराछोरी 4जना।
धन्यवाद दाइ। अनि नेपाललाई फेरि बिर्सिनु होला कि?
होइन, बिर्सिन्न, कहिले पनि बिर्सिने कुरा होइन।
बिर्सिनुहुन्न है हाम्रो।
यो त मातृभूमि हो, आफ्नो जन्मथलो हो। आमा बुवा दाजुभाइ सबै यहीँ छन् होइन। हाम्रो चाहिँ एउटा प्रयास हो, हामीले चाहिँ त्यहाँ गएर केही कमाउनु पर्छ भन्ने हेतुले अब त्यहाँ जान लागेको।
हजुर दाइ, हजुरको फोन नम्बर एकचोटि भनिबस्नु।
9848185295।
धन्यवाद आदरणीय भक्तजनहरू, तपाईँहरूले सुनिहाल्नुभयो उहाँको दाईको प्रसन्नवश त चाहिँ खुसी रहनुभयो। अमेरिका जाँदै भिसा लाग्ने र चाहिँ एकदमै उहाँको ऊर्जामन जीवन यात्रा होस्, सफलता होस् र अमेरिकामा गइसकेपछि म के गरौँ भन्ने चिज चाहिँ नपरोस् र चाहिँ भगवान्ले जहिले पनि कृपा गरिरहोस्। उहाँले पाउ पाउमा आफ्नो जीवन यात्राहरू अगाडि बढेर र चाहिँ शुभ साइडको सङ्केत जहिले पनि लिएर आएर यसै गरेर खबर सुनाउन पाओस् भन्ने कर्म जारी गर्दै 108 फिट महादेव बनाउनको लागि उहाँ त्यहाँदेखिको सम्झेर फेरि त्यो 108 फिटको महादेव मैले यसरी दान गर्न पाऊँ भन्ने कर्म जारी होस् र चाहिँ यही होस् सत्यता। जय होस् दाइ, धन्यवाद। अब कहिले जाँदै हुनुहुन्छ दाइ?
म जनवरी 15 देखि 25 को टिकट खोजिराखेको छु, अब ठ्याक्कै डेट चाहिँ मिलेको छैन।
ए जय होस् दाइ।